यो गीत सुरुमा मलाई अब यत्तिकै सम्झियो, भाका र शब्द मलाई मन परेको हुनाले मैले मोबाइलमा तुरुन्तै रेकर्ड गरेँ। रेकर्ड गर्दाखेरि चाहिँ यो रेकर्ड गर्दाखेरिको यो भाका चाहिँ यत्तिकै रफली मैले त्यो एकदमै त्यो रफ ठाउँमा मैले रेकर्ड गरेको हुनाले रेकर्डिङ त्यति राम्रो आएको छैन। तर यो चाहिँ मेरो यो भाका चाहिँ मैले यत्तिकै सम्झेर रेकर्ड गरेर राखेको थिएँ। अनि यो रेकर्ड चाहिँ मैले एआईमा ल्याएर हालेँ। अनि एआईमा हालिसकेपछि अनि मैले चाहिँ अब यसलाई शब्द दिने काम गरेँ। सुरुमा चाहिँ यो पुरानो घाउ बल्झेछ भन्ने शब्द यति चाहिँ मैले सिस्टममा हालेँ। अनि यो चाहिँ अब यसरी बज्छ। यो शब्द भयो सुरुको स्थायी आलापसहित। यो यसरी बजिरहेको छ।
पुरानो घाउ बल्झेछ, बैगुनी मायाले सम्झेछ। पुरानो घाउ बल्झेछ, बैगुनी मायाले सम्झेछ।
सुरुमा चाहिँ एकदमै यो यस्तो तरिकाले रेकर्ड भयो, मतलब सुरुवात भएको थियो। पुरानो घाउ बल्झेछ, बैगुनी मायाले सम्झेछ। यो यति टुक्का चाहिँ मलाई याद भएको थियो। अनि मैले यसमा आलापहरू पनि हाल्ने ट्राई गरिरहेको थिएँ। अनि आलाप पनि बन्यो, एकदमै गीतको मर्म अनुसार आलाप सुरु भयो। अनि त्यसपछि मैले फेरि शब्दहरू सब थप्दै गएँ। त्यसपछि यो आलापसहित चाहिँ मैले एउटा के अरे अन्तरा थपेँ। अनि यो गीत मतलब पुरानो घाउ बल्झेछ भन्ने स्थायी चाहिँ मैले बनाइसकेपछि फेरि मैले अन्तरा थपेँ केही त्यसको समयपछि समयमा। अनि त्यसमा चाहिँ यो हाम्रो मायाको सानो घर जलाएर तिमीले भन्ने थपेँ। त्यसपछि यो कोरस थपेँ, गरिब सम्झी छोडी थियो के भनी फेरि आउँदैछौ, पुरानो घाउ फेरि बल्झेछ, बैगुनी मायाले सम्झेछ भनेर मैले फेरि यो यसो गरेँ। अनि फेरि त्यसपछि फेरि यसलाई अझै यसलाई परिमार्जन गर्ने मतलब यसलाई चाहिँ मैले अझै मतलब इम्प्रुभ गर्दै जाने प्रोसेसमा गएँ। त्यसपछि फेरि यस्तो छ यसको गीतको प्रोसेस होइन। अब यो मैले के यसको आलाप जोडेको है, अझै पछि यसको आलाप चेन्ज हुँदै गएको छ। मैले अझै त्यो मिठो बनाउने प्रयासमा। हे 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 हो हो हो। अब यो यसरी नै मैले आलापहरू जोड्दै जोड्दै गएँ। अनि फेरि त्यसपछि यो चाहिँ तपाईँहरूलाई अझ म महिना पनि भन्छु, यो 2025 10को 29, अब यहाँ कहाँबाट सुरु भएको छ भने तपाईँहरूलाई म डेट साइड जान्छु, मैले यो गीत कसरी सुरु गरेँ भनेर होइन। यस्ता गीतहरू धेरै नै छ। मैले चाहिँ सुनो एआई मैले के अरे यो सुनो एआईमा चाहिँ मैले यसरी यो गीत बनाएको हो। सुनो एआईले मान्छेले एआई जेनेरेटेड भनेर यो गीतलाई चाहिँ उनीहरूले आफ्नै खालको धेरैले धेरै तरिकाले गीत अपडेट गरे, तर त्यो होइन। सुनो एआई चाहिँ मैले कसरी युज गर्छु भने सुनो एआईलाई चाहिँ एउटा आइडियाको रूपमा लिन्छु। सुनो एआईले चाहिँ एउटा आफूले चाहे अनुसारको म्युजिक ट्र्याक रेकर्ड गर्छ। मैले रेकर्ड गरेर दिएको भोकललाई चाहिँ मेरो यो भोकललाई चाहिँ यसले चाहिँ के गर्छ, मोडिफाई गरेर आफ्नै तरिकाले, तर मेरै ट्र्याकमा मेरै लयमा यसले गीत गाइदिन्छ। अब यो गीत धेरैचोटि ट्राई भएको छ, एकदमै धेरै धेरैचोटि ट्राई भएको छ। तपाईँहरूले हेर्नुहुन्छ भने सुरुवातमा कस्तो बन्यो मैले अघि नै एक्सप्लेन गरिसकेँ होइन। अब दुःख लाग्ने कुरो, अब मान्छेले प्रमाण खोज्न थाले, कसले के भन्न थाले होइन। अब यति सुरुमा चाहिँ मलाई यति मात्रै याद थियो जस्तो मैले यो भिडियो मतलब यो गीत बनिरहँदा। त्यसपछि बिस्तारै बिस्तारै एक एक तरिकाले थप्दै थप्दै गएँ अनि गीतलाई अझै मोडिफाई गर्दै गएँ, कसरी राम्रो हुन्छ त भनेर होइन। अब यो आलापहरू थपेको यो एआईमा चाहिँ मैले आलाप हालेको थिएँ, यो आलापको चाहिँ यसरी आउँछ। अनि त्यसपछि गएर यो गीत एउटा अन्तरा थपेर मैले मोडिफाई गर्दा यस्तो बजेको छ फेरि। यो चाहिँ यो म त्यो बाटोमा हिँड्दै गएर गाडीमा मतलब त्यसको आलाप चाहिँ मैले अझै राम्रो मिठो बनाउने सम्झेर चाहिँ मैले त्यो ड्राइभिङ गर्दा गर्दै यो रेकर्ड गरेको एउटा यो धुन हो। अनि त्यसपछि अब यो पछि मैले फेरि यो यस्तो तरिकाले यो गीतलाई मैले यहाँ एड गरेको छु। के अरे प्रम्प्ट लेखेँ मैले, अब फिमेल भोकल पनि हालौँ न भनेर मैले फिमेल भोकल हालेँ। तपाईँहरू सुन्नुहोस्, यो गीत यस्तो बजिरहेको छ अहिले। अहिले मैले यो रोक्न चाहेँ। अहिले फाइनलमा बजेको गीत चाहिँ कस्तो छ भने यसमा त्यो फाइनलमा बजेको जुन गीतको त्यो सुरुमा आलापपछि आउने विभिन्न किसिमको त्यो एउटा मेलनकलिक टाइपको साउन्डहरू चाहिँ थपिएको छ। जस्तै यो उस के भन्छ सुनो एआईले चाहिँ त्यसलाई अझै राम्रो त्यो गर्नलाई मलाई मद्दत भयो नि त। जस्तो मैले चाहे अनुसारको अब त्यो एलिमेन्टहरू अनि शब्द र त्यो शब्दको भावले खोजे अनुसारको ट्युनहरू थपिँदै गएको छ। अनि अन्तिममा चाहिँ त्यो चाहिँ मलाई मन परेर मैले एउटा पब्लिक रिभ्यूको लागि युट्युबमा मैले भिडियो सार्वजनिक गरेँ। सायद त्यो मेरो भिडियो सार्वजनिक गर्नु गल्ती हो कि, किनभने मिसयुज भइरहेछ। यो गीत चाहिँ मैले सकेसम्म एकदम फाइनेस्ट सिङ्गरहरू नेपालमा को को हुनुहुन्छ उहाँहरूले चाहिँ मन पराउनुहुन्छ होला भन्ने हिसाबले मैले यो गीत हालेको हुँ। तर यो गीत जो कोहीले गायो भने पनि यो गीत धेरै राम्रो हुनेछ र उहाँहरूको पनि नाम हुनेछ जस्तो लाग्छ मलाई होइन। अझै फेरि मैले अर्को डेटमा गएर फेरि मैले चाहिँ यो आलापलाई मतलब आलापलाई अझै मिठो बनाउनलाई फेरि मैले ट्राई गरेको छु होइन। त्यसपछि फेरि यो गीत यस्तो बनेको छ, तपाईँहरूलाई सुनाउन चाहेँ। यो आलाप चाहिँ अब यसरी सुरु भएको छ होइन। हे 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 हे, अब यसरी नै के अब मैले चाहिँ फेरि के गर्न थालेको थिएँ भने यो गीतमा अझै के त्यो मतलब त्यो के भन्छ तार सप्तकमा जाने गरी चाहिँ मैले मध्य सप्तकबाट तार सप्तकमा डाइरेक्ट मतलब माथिल्लो हाई रेन्जमा जान चाहिँ मैले ट्राई गरिराखेको थिएँ। तर त्यसले चाहिँ गीतलाई अझै नमिठो बनाउँछ भनेर मैले त्यो ट्राई गरिनँ। हे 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 होइन, अब त्यसपछि चाहिँ फेरि हे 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 एकदम माथिल्लो उसमा तान्नलाई चाहिँ मैले ट्राई गरेको थिएँ। तर गीतलाई अलिकति मतलब भावलाई त्यसले चाहिँ अलिकति मर्म नपुर्याएको, भाव नपुगेको जस्तो भएर मैले त्यो युज गरिनँ। सुन्नुहोस्। अब यस्तो मैले यो पनि यो चाहिँ एआईमा चाहिँ जेनेरेट भएको, यो चाहिँ एआईले जेनेरेट गरेको आलाप हो। यहाँसम्म यो चाहिँ मेरो हो होइन, मेरो आफ्नै मतलब भावले गरेको एउटा आलाप हो भने यो चाहिँ कस्तो हुन्छ त भनेर मैले एआईमै जिम्मा दिएको थिएँ। यो यस्तो खालको बनेको छ। यो पुरानो घाउ बज्दैछ यसको आलाप होइन। अनि यसले चाहिँ मलाई के भयो भने गीतलाई अलिक यसले मर्म नपुगेको भन्ने खालको मलाई त्यो भाव भयो। यस्तो खालको बनेको छ फेरि। त्यसपछि गएर यो गीतको आलाप फेरि अर्को पनि बनेको छ। यसको भाका पनि अलिक छुट्टै छ फेरि।
यो चाहिँ एआईले
पल्झेछ, बैगुनी मायाले सम्झेछ।
यो चाहिँ एआईले नै जेनेरेट गरिदिएको लय हो। अब यो पनि एक ठाउँमा एक विशेषले राम्रो छ, म नराम्रो भन्दिनँ, तर मलाई चाहिँ किन किन त्यो जुन मैले ओरिजिनल्ली क्रिएट गरेको लय चाहिँ मलाई एकदमै मन पर्यो। अब यो यहाँबाट फेरि सुरु हुन्छ। अब पुरानै मतलब मोडेलमा फर्किँदैछु। ए अब यो भयो होइन। त्यसपछि गएर अब गीत चाहिँ अब लगभग लगभग अझै अब त्यो मेरो भाव अनुसारको, मेरो मैले दिएको आलाप अनुसारको चाहिँ गीत सुरु हुँदैछ। अब यहाँ यो शब्द यो भयो। त्यसपछि फेरि मैले शब्द थपेँ। फेरि मैले तिमीले दिएको चोटले दुख्छ नि मन चर्केर, तिमीले दिएको चोटले, यो चाहिँ फेरि मैले के गरेँ भने शब्दहरू कहाँ कहाँ कतिचोटि दोहोऱ्याउने भनेर फेरि यो दोहोऱ्याउँदै अनि शब्द थपेर अनि यो गरेको, मतलब यहाँ गीतको यो स्थितिमा आइपुग्यो। अब यो यस्तो नै बनेको छ गीत। फेरि यो भयो, यो भयो। यहाँ चाहिँ मैले त्यो यो गीतलाई मैले फाइनलाइज लगभग लगभग फाइनलको मोडमा पुगेको छ, किनभने मैले अर्को अन्तरा पनि थपिसकेको थियो। अघि नै जति पनि बजेको गीतहरूमा स्थायी र अनि फर्स्ट अन्तरा मात्रै थियो। त्यो गीतलाई त्यो मिल्ने भाव अनुसारको मैले अर्को अन्तरा चाहिँ मैले थप्न पाएको थिइनँ, तर मैले यहाँ थपेँ। यहाँ यो आयो, त्यसपछि यहाँ ल यो चाहिँ अर्को गीत त्यो जालीमायाको चाहिँ मैले सुरुवात गरेको थिएँ अर्को। अनि यो गीत यसरी अझै यसको यो हो, यो गीत चाहिँ फाइनल हो। जस्तै यसमा एउटा आलाप तान्दाखेरि जुन एउटा एलिमेन्ट बजेको तपाईँहरूले सुन्नुहुन्छ होला। हो यो जस्तो ए अब यो जस्तो त्यसमा एउटा म्युजिक सुन्नुभयो होला नि, जस्तै केटीले आलाप तानेपछि त्यसले चाहिँ अलिक गीतलाई मिठास त दिएको जस्तो लागेर अनि मैले यो गीतलाई चाहिँ अब फाइनल गर्नेतिर लागेँ। त्यसपछि अर्को एउटा साउन्ड आउँछ, त्यो गीत बज्दै जाँदा टिट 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 गर्ने खालको एउटा साउन्ड छ, जसले चाहिँ गीतलाई अलिक अझै मिठो बनाएको छ होइन। अब गीतहरू मैले यसरी नै क्रिएट गर्छु, जस्तै मन परेको गीतहरूलाई छिटो छिटो अब मोबाइलको नोटमा लेख्छु अनि लेखेर ल्याएर अनि के अरे घरमा गाउने प्रयास गर्छु। अनि त्यसपछि छ गीतहरू अब यो एउटा गीत बनेको छ, अर्को पनि राम्रो गीत छ होइन। जस्तो आमाले भन्नुहुन्थ्यो अनि यसमा छ कि त्यस्तो शब्द यो हो, आमाले भन्नुहुन्थ्यो, बाबाले भन्नुहुन्थ्यो, छोरातिर रोजाइ गल्ती हो भन्ने खालको एउटा छ। त्यसपछि गएर यो गीतको म क्रोनोलोजी मतलब हिस्ट्रीमा जाँदैछु। तपाईँहरूलाई यहाँ अब यसमा चाहिँ मैले अझै यो प्रम्प्टलाई परिमार्जन गर्दै, यसको प्रम्प्ट कहाँ छ भन्दा मोर स्टाइल यो प्रम्प्टमा अझै मैले के अरे परिमार्जन गरेर विभिन्न किसिमको यो अब यहाँ बैगुनी यो कोरस चाहिँ कसरी गाउने भनेर मैले आइडिया मागेको थिएँ, मतलब आइडिया लेखेर हालेको थिएँ उसमा, यो सुनो एआईमा। त्यसले अझै अब के भन्छ परिमार्जित भएको छ, अझै राम्रो मिठो बनेको जस्तो फिल भयो मलाई। यो यस्तो हो यो अब यहाँ। यो फेरि मैले अर्को परिमार्जन गर्ने ट्राई गरिरहेको छु अझै मिठास ल्याउनको लागि। यो यसमा चित्त बुझेन, अझै मैले फेरि त्यो मतलब कसो गर्दा मिठो हुन्छ भनेर अझै ट्राईहरू गर्दै गएँ। अब दुःख लाग्दो कुरो होइन, अब यो यस्तो चिजहरूलाई मान्छेले मिसयुज नगरिदिनु भएको भए हुन्थ्यो। अनि मैले चाहिँ यो युट्युबलाई एउटा प्रमाणको रूपमा यो भिडियो क्रिएट गरेको हुँ। मैले यो भिडियो फेरि युट्युबमा हाल्दैछु। युट्युबले चाहिँ के छ त तेरो यस्तो खालको भिडियो, मतलब केही छ त कुनै, अब यो भिडियो गीत कसरी क्रिएट भयो होइन, अब कहाँ, अब त्यो सबै कुरो अब मैले अहिले एक्सप्लेन गर्न त सकिनँ होइन। त्यो म यो सबैलाई जानकारी होस् भनेर चाहिँ मैले यो गीतको बारेमा यसरी भिडियो जेनेरेट, मतलब भिडियो क्रिएट गरेँ। ठिकै छ, तपाईँहरू सबैले बुझिदिनुहुन्छ होला। र अब जति पनि छन् उहाँहरूले यो भिडियो, मेरो यो गीतलाई मिसयुज गर्नुभएको छ, उहाँहरूलाई चाहिँ मतलब सन्देह नहोस् र उहाँहरूलाई अब जानकारी भनौँ या उहाँहरूलाई अब वार्निङ अब के हो, त्यो उहाँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ। जस्तो अब मैले प्रम्प्टहरू, गीतलाई प्रम्प्टहरू दिँदाखेरि यसरी दिइरहेको हुन्छ, कुन भाका कहाँ गाउने होइन। अब सबै कुरो फेरि भन्नुपर्दा यो मैले जानिहालेको पनि छैन। यो के अरे यो सिस्टम चलाउनलाई धेरै कुराहरू सिक्नै बाँकी छ, धेरै कुराहरू छ यसमा। अब यो सुनो एआईले चाहिँ मान्छेलाई के गरिरहेको छ भने एउटा मिसयुज गर्ने, सुनो एआईलाई मान्छेले मिसयुज गरिरहेको छ। यो मिसयुज गर्नु हुँदैन। सुनो एआई अथवा कुनै पनि खालको अब माध्यमहरू आएको छ, यस्ता माध्यमहरू, यो चाहिँ यो आइडिया हो। जस्तो मान्छे एउटा रियल सङ्गीतकार जस्तो हाम्रो सुरेश अधिकारी, शम्भुजित बास्कोटा, अहिले आएको नयाँ सुजन चापागाईँहरू, धेरै छन् यस्ता सङ्गीतकारहरू होइन। र उहाँहरू आफ्नो ठाउँमा लेजेन्ड हुनुहुन्छ। अब उहाँहरूले गर्ने सङ्गीत जस्तो अब हामीले गर्न नसक्ला, तर उहाँहरू आफ्नो ठाउँमा ठिक हुनुहुन्छ। उहाँहरूले गरेको जस्तो संसारमा अरू केही चिजले नि गर्न सक्दैन। यही सङ्गीत चाहिँ अब मैले कुनै सङ्गीतकारलाई अब दियो भने अझै यो गीतले अझै अझै धेरै अब के भन्छ भाव पाउने थियो होला होइन। तर यत्तिकै पनि यो गीत राम्रो छ, किनभने त्यो मेरो आफ्नै पनि रचना र त्यो लय मेरो आफ्नै त्यो मनमा अब त्यो गीतसँगै त्यो बनेको लय हो। अब कोही एउटा राम्रो सिङ्गरले गाइदिनुहुन्छ, कुनै सिङ्गरद्वारा गाइन्छ होला यो गीत भनेर अनि मैले चाहिँ यो गीतलाई सार्वजनिक गरेको थिएँ युट्युबमा, तर त्यसको मिसयुज भयो। अब छिट्टै नै कोही एउटा एकजना राम्रो अब गायकले यो गीत गाउनुहुन्छ होला, अब प्रोसेसमै छ, अब हेरौँ कहाँसम्म पुग्छ। यसको यो गीतको फाइनल भर्जन जुन मैले अपलोड गरेको भर्जनहरू पनि मैले देखाइसकेँ तपाईँहरूलाई। यो गीत चाहिँ यसरी बनेको थियो। अझै भन्नुपर्दाखेरि अब यो चाहिँ मेरो आफ्नै पेड भर्सनको एआई हो। मैले यसलाई मन्थली पे गरेको हुन्छु। योबाट चाहिँ मैले आइडियाहरू लिइरहेको हुन्छु। सबै म यसैमा डिपेन्ड हुँदिनँ, किनभने मेरो आफ्नै मैले जेनेरेट गरिरहेको हुन्छु यसमा। अब अहिले भर्खरै बनेको पनि छ। अब यो हस् त, धन्यवाद। यो जालीमाया 2 अथवा पुरानो घाउ बल्झेछ भन्ने गीतको चाहिँ सार मैले वर्णन गरेँ हजुरहरूलाई। यो चाहिँ एउटा प्रमाण हो। कसैले पनि अरूको भावनामाथि खेल्ने काम नगरोस् र अर्काको रचनामाथि आफ्नो मिथ्या दाबीहरू कसैले पनि नगरोस्। जो जसले भिडियो अपलोड गर्नुभएको छ त्यहाँ चाहिँ सोर्स बताउनुहोस्, त्यसपछि कसरी यो गीत कहाँबाट तपाईँहरूले पाउनुभयो, कुन सोर्सबाट आयो, कसले लेखेको हो त्यो दर्शाइदिनुहोस्। होइन भने यदि कसैले पनि त्यो डिस्क्रिप्सनमा अझै पनि त्यो फेरबदल गर्दैन र कन्टिन्युटी गरिरहन्छ भने त्यो भिडियो रिमुभ हुनेछ र तपाईँहरूलाई कपिराइटको अगेन्स्टमा चाहिँ अब तपाईँहरूलाई भोलि कानुनी मतलब कानुनको तर्फबाट पनि तपाईँहरूलाई अप्ठ्यारो पर्न सक्छ। यो नितान्त मेरो हो, यो मैले लेखेको हो, किनभने मैले गरेको चिजलाई मैले दाबी गर्न पाउनुपर्छ। यो चाहिँ मेरो भोइसमा मैले रेकर्ड गरेको हो। यो चाहिँ मैले सार्वजनिक गरेको छैन। अब त्यही पुरानै गीतमा फेरि एकचोटि फर्किन चाहन्छु। यो गीतलाई मैले धेरैचोटि मेहनत गरेको छु, धेरैचोटि प्र्याक्टिस गरेको छु। कसो गर्दा चाहिँ यो गीतलाई, मतलब यो गीतको भावलाई चाहिँ न्याय मिल्छ भनेर त मैले त्यो विभिन्न तरिकाहरूले, कहिलेकाहीँ अब म निदाउने बेलामा पनि मतलब नसुतेर त्यो सम्झेको कुरालाई चाहिँ मैले यो गीतमा युज गरेको छु। होइन, यो गीतलाई त यसो गर्दा मिठो हुन्छ होला, यो गीतलाई चाहिँ यसो गर्दा ठिक हुन्छ होला भनेर मैले चाहिँ त्यो तरिकाहरू हालेको छु। यो गीतको चाहिँ भाव यसरी बनेको हो। पुरानो घाउ। यो हो। अब म चाहिँ यो युट्युबमा अपलोड गरेपछि एउटा लिङ्क मलाई प्राप्त हुन्छ। त्यो लिङ्क फेरि मैले युट्युबलाई दिनुपर्ने हुन्छ। त्यसको आधारमा फेरि यो गीतको चाहिँ तपाईँहरूले नोटिफिकेसन पाउनुहुन्छ। एकपटक फेरि म यो स्टुडियोभित्र जान चाहन्छु यो गीतको। अझै पनि यो गीतलाई धेरै परिमार्जनहरू गर्न बाँकी छ। यसमा कतिपय अब जस्तो म्युजिक मैले खोजे अनुसारको अझै म्युजिकहरू यसमा बजिरहेको छैन। त्यो म्युजिक बजाउनको लागि अझै मैले यहाँ अब कुनै एउटा, के भन्छ, अब म्युजिक एरेन्जर नै पक्रिनु पर्ने हुन्छ, जसले चाहिँ लाइभ म्युजिकहरू बजाउनु हुनेछ। अब यसमा पनि छ धेरै कुराहरू। अब यसरी अब यहाँ अब जस्तो ड्रमहरूदेखि लिएर यसमा म्युजिकल एलिमेन्टहरू के के युज भएको छ, त्यो सबै हामीले यसबाट फेरबदल गर्न नि पाइन्छ। अब यो गीत बजेन, ट्र्याक नबज्नको कारण यहाँ यो म्युट भएछ। यो हो गीत। यो यस्तो भयो। यो गीतको चाहिँ अब फाइनल चरण हो यो मेरो यो गीतको। यो गीत यसरी बनेको थियो। हजुरहरूलाई धन्यवाद जसले यो भिडियो हेर्नुभयो।
पुरानो घाउ पल्झेछ।
अब यसमा अलिकति साउन्डहरू काट्न नै पाइन्छ यसमा। अब अझै यसमा धेरै परिमार्जनहरू गर्न बाँकी छ। त्यो त मैले एउटा डम्मी रफ मात्रै युज गरेको थिएँ। सबैजनाले धेरै मन पराउनु भयो। युट्युबदेखि लिएर टिकटकमा धेरैले सेयर गर्नुभएको छ। हेरौँ अब यसको ओरिजिनल अब जब यो गीत रेकर्ड भएर बजारमा आउनेछ, सबैजनाले मन पराउनु हुनेछ भन्ने मलाई आशा छ। आजलाई यति नै, धन्यवाद। यो गीतको इतिहास चाहिँ यस्तो हो। मैले यो गीतको इतिहास, क्रोनोलोजी चाहिँ हजुरहरूमा माझ चाहिँ मैले प्रस्तुत गरेँ। धन्यवाद।
मायामा आगो लगायो,
गरिब भनी
थियो, के भनी फेरि आउँदैछु।
अब यसरी यो चाहिँ मेरो म्युजिकल इन्स्ट्रुमेन्ट हो। अलिअलि ल भाकाहरू निस्किने गर्छ बेला बेलामा। हस् त, धन्यवाद।